नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। तस्करी आरोपमा एसपी हेडक्वार्टर तानिए। म्याग्दीमा सुक्खा पहिरो जाँदा एकजना बेपत्ता। ग्यास अभावको हल्लापछि तेह्रथुमका डिलरमा अनुगमन। रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न लागेको भन्दै प्रचण्डले गरे सरकारको प्रशंसा। र ट्रम्पको दोस्रो कार्यकालमा अमेरिकाले रद्द गर्यो 1,75,000 भन्दा बढीको भिसा। तराई मधेसमा तस्करीका लागि स्वर्णभूमि रहेको बाराका एसपी नरेन्द्र कुँवरलाई हेडक्वार्टर तानिएको छ। नेपाल प्रहरीको स्थानीय चौकीसँग सेटिङ मिलाएर उनीहरूको संरक्षणमा चरम तस्करी गरेको आरोपमा उनलाई हेडक्वार्टर तानिएको हो। नेपाल प्रहरीका मधेस प्रदेश तत्कालीन प्रमुख डीआईजी गोविन्द थपलियाले संरक्षण गरेका कुँवरलाई डीआईजी ओम अधिकारीले भने संरक्षण गर्न डराएपछि उनलाई हेडक्वार्टरले तानेर सोधपुछ गरिरहेको जनाइएको छ। बाराका विभिन्न नाकाहरूबाट प्रहरीकै संरक्षणमा तस्करी भइरहेको सूचना पाइएपछि बारम्बार तस्करी रोक्न निर्देशन दिएको भए पनि अझै तस्करी नियन्त्रण हुन सकेको छैन, झन व्यापक रूपमा भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बजारमा रहेको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहमा आज बिहान पहिरोले पुरिँदा एकजना बेपत्ता र एकजना घाइते भएका छन्। विद्युत गृहका कामदार अन्नपूर्ण 6 का 55 वर्षीय दीपक बरुवाललाई पहिरोले पुरेर बेपत्ता बनाएको र गौरीगङ्गा नगरपालिका 5 का 31 वर्षीय सुरेन्द्र विक घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीयवासीको टोलीले बेपत्ताको खोजी गरिरहेको र विकलाई घाइते अवस्थामा उद्धार तथा प्राथमिक उपचार गरी थप उपचारका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिएका छन्। वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलको निधन भएको छ। विमलको 79 वर्षको उमेरमा राति 12:45 बजे निधन भएको उनका कान्छा छोरा डाक्टर विभास लाभले जानकारी गराएका छन्। उनका अनुसार सोमबार राति 11:30 बजेतिर कुराकानी गर्दा गर्दै विमल अचानक बिरामी परेका थिए। उपचारको लागि नजिकै अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा उनको निधन भएको हो। अहिले उनको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि जनकपुर धाम उपमहानगरपालिका 10 देवी चोक स्थित आफ्नै निवासमा राखिएको छ। विमल नेपाली, मैथिली, अङ्ग्रेजी भाषामा थुप्रै साहित्यिक विधामा कलम चलाएका छन्। भाषा विज्ञानमा विद्यावरिधि गरेका उनले नेपाली, मैथिली र हिन्दी भाषामा स्नातकोत्तर गरेका थिए। उनी 2029 सालदेखि नै त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा अध्यापनमा जोडिएका थिए। बजारमा एलपी ग्यासको अभाव भएको भन्ने जनगुनासो बढेपछि तेह्रथुममा ग्यास डिलरहरूको अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गोलमा हेडक्वार्टर जिरी खिम्ती र नेपाल पत्रकार महासंघ तेह्रथुमको संयुक्त टोलीले माङलुङ बजारमा रहेका ग्यास डिलरहरूको अनुगमन तथा निरीक्षण गरेको हो। अनुगमनका क्रममा डिलरहरूमा रहेको ग्यासको मौजदात, बिक्री वितरणको अवस्था र उपभोक्ताले ग्यास पाउन भइरहेको सहजता र असहजताबारे जानकारी लिइएको थियो। अनुगमनमा प्रिमा ग्यास डिलरमा करिब 60 सिलिन्डर, रिजाल ग्यास डिलरमा करिब 22 सिलिन्डर र कोशी ग्यास डिलरमा 2वटा सिलिन्डर मौजदात रहेको पाइएको छ। अनुगमनका क्रममा तत्काल कुनै किसिमको कैफियत वा अनियमितता फेला नपरेको र उपभोक्ताले ग्यास प्राप्त गर्न ठूलो हैरानी बेहोर्नु परेको अवस्था पनि नदेखिएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न लागेको भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको प्रशंसा गरेका छन्। नेपाल सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको सुन्दा खुसी लागेको छ, यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु, प्रचण्डले भनेका छन्। यो पहलबाट कपडा उपभोगमा रहेको हाम्रो आयात निर्भरता कम हुनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। आफूले सरकारको नेतृत्व गर्दा हेटौडा कपडा उद्योगको सम्भाव्यता अध्ययन तथा प्रतिवेदन तयार भएको उल्लेख गर्दै प्रचण्डले त्यसैका आधारमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल र फुटबल धागो कारखाना लगायतका उद्योग पुनः सञ्चालन गर्ने विषय अघि बढाइएको समेत स्मरण गराएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टिमका पूर्व कप्तान रोहित पौडेललाई धन्यवाद दिएको छ। मंगलबार बिहान सामाजिक सञ्जालमा एक पोस्ट हालेर धन्यवाद व्यक्त गरेको हो। क्यानले सोमबार एक दिवसीय राष्ट्रिय क्रिकेट टोलीको कप्तानको रूपमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। क्यानले पौडेललाई विदाई गर्दै एकपटक नेता भइसकेको व्यक्ति सधैँ का लागि नेता बनेको उल्लेख छ। 2079को कार्तिकमा रोहित नेपालको कप्तान बनेका थिए। त्यसबेला पनि रोहितले सन्दीपकै स्थान लिएका थिए। बलात्कार मुद्दामा सन्दीप लामिछाने निलम्बनमा परेपछि रोहितले कप्तानको जिम्मेवारी लिएका थिए। यो मुद्दामा अहिले सन्दीपले सफाई पाएका छन्। नेपालको टी20 कप्तान भने दिपेन्द्र सिंह ऐरी छन्। पश्चिमी कोलम्बियामा सोमबार गएको यस शताब्दीकै शक्तिशाली भूकम्पमा परी अहिलेसम्म कम्तीमा 132 जनाको मृत्यु भएको छ भने 570 जना घाइते भएका छन्। शक्तिशाली भूकम्पका कारण विभिन्न सहरका भवनहरू भत्किएका छन्। अस्पताल तथा अन्य पूर्वाधारमा क्षति पुगेको र केही मानिस भग्नावशेषमा पुरिएका छन्। कोलम्बियाका नवनियुक्त राष्ट्रपतिले राष्ट्रिय आपतकाल घोषणा गर्दै सरकारको पहिलो प्राथमिकता भग्नावशेषमा पुरिएका मानिसको उद्धार गर्नु रहेको बताएका छन्। भग्नावशेष मुनि फँसेका मानिसहरूको उद्धार पहिलो प्राथमिकता हो, उनले स्थानीय समय अनुसार दिउँसो राष्ट्रिय सम्बोधन मार्फत भनेका छन्। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको तीव्रता 7.4 म्याग्निच्युड थियो र यसको केन्द्र जमिनको करिब 107 किलोमिटर गहिराईमा थियो। कोलम्बियाको भूगर्भ सेवा संस्थाका अनुसार यो 21औं शताब्दीमा देशमा रेकर्ड भएको सबैभन्दा ठूलो शक्तिशाली भूकम्प हो। अमेरिकी विदेश मन्त्रालयले राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता विदेशी नागरिकका 1,75,000 भन्दा बढी भिसा रद्द गरेको जनाएको छ। मन्त्रालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो संख्या ट्रम्पले जनवरी 2025मा दोस्रो कार्यकाल सम्हाले यताको हो। भिसाका शर्त उल्लङ्घन, आपराधिक गतिविधिसँग जोडिएका घटना, अमेरिकी नागरिक विरुद्ध हिंसाको आह्वान, ठगी, अध्यागमन प्रणालीको दुरुपयोग र राष्ट्रिय सुरक्षामाथिको जोखिमलाई भिसा रद्द गर्नुका मुख्य कारणका रूपमा प्रस्तुत गरिएको छ। मन्त्रालयका अनुसार अधिकांश भिसा सम्बन्धित व्यक्ति अमेरिकी प्रहरी वा अन्य कानुन कार्यान्वयन निकायको सम्पर्कमा आएपछि प्राप्त विवरणका आधारमा रद्द गरिएका हुन्। कुटपिट, मादक पदार्थ सेवन गरेर सवारी चलाएको, चोरी र लागु औषध सम्बन्धी कसुरलाई प्रमुख कारण मानिएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।